सर्वाधिक विवादमा तानिए लोक तथा दोहोरी गायक प्रकाश सपुत। प्रधानमन्त्री ओलीको प्रशंसा गर्दा प्रकाश सपुतमाथि सामाजिक सञ्जालमा गालीको वर्षा। दर्शकवृन्द, सबैको मनमनमा बस्न सफल भएका चर्चित लोक तथा दोहोरी गायक प्रकाश सपुत एकपटक फेरि विवादमा तानिएका छन्। प्रायजसो गीतहरू सार्वजनिक गर्दा विवादमा तानिरहने प्रकाश सपुत यो बेला भने गीतको कारणभन्दा पनि राजनीतिक कारणबाट विवादमा तानिएका हुन्। गाली खाने गरी प्रकाश सपुतले प्रधानमन्त्रीलाई के भनेर प्रशंसा गरे? दर्शकवृन्द, कुनै पनि चिजमा चाहिने भन्दा बढी प्रशंसा गर्दा कहिले कसो आफूलाई भारी पर्न सक्छ। वास्तवमा प्रकाश सपुतलाई पनि त्यस्तै भएको हो। केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा लेखिएको केपी ओली सपना सङ्घर्ष र सङ्कल्प नामक बुकको विमोचन कार्यक्रम थियो। उक्त कार्यक्रममा नेपालका चर्चित कलाकारहरूलाई अतिथिको रूपमा आमन्त्रित गरिएको थियो। प्रकाश सपुत पनि अतिथिको रूपमा आमन्त्रित भएका थिए। उक्त समयमा उनले केपी शर्मा ओलीको चाहिने भन्दा बढी प्रशंसा गर्दा उनी विवादमा तानिएका हुन्। के भनेर प्रशंसा गरेका थिए प्रकाश सपुतले? प्रकाश सपुतले प्रधानमन्त्रीको प्रशंसा गर्दै भनेका थिए, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मैले राजनीतिक व्यक्तिको रूपमा भन्दा पनि व्यक्तिको जुन सङ्घर्ष छ त्यो देख्दाखेरि चाहिँ मलाई विचित्रै लाग्छ। एउटा व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई हेर्ने हो भने पनि हामीले हाम्रा समयका युवाले र अलिकति निराश बा आमालाई गरिब देखाएर गाउँको भेगमा जन्मिए भनेर अथवा विभिन्न बहानामा सपना देख्न पछि हट्ने, प्रगति गर्न पछि हट्ने, सङ्घर्ष गर्न पछि हट्नेहरूका लागि चाहिँ केपी शर्मा ओलीज्यूको जीवन साँच्चीकै प्रेरणादायी छ। एकछिन सुनौ प्रकाश सपुतलाई लाग्यो एमालेको गायकको ट्याग। दर्शकवृन्द, केही दिन अगाडिसम्म चर्चित लोक तथा दोहोरी गायक बद्री पङ्गेनीलाई नेकपा एमालेको गायक हो भन्ने ट्याग लाग्थ्यो, तर पछिल्लो समय भने त्यो ट्याग प्रकाश सपुतमाथि लागेको छ। प्रकाश सपुतले प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा लेखिएको सपना सङ्घर्ष र सङ्कल्प नामक बुकको विमोचन समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै प्रशंसा गरेपछि उनलाई त्यस्तो ट्याग लागेको हो। यसबारे के भन्छन् प्रकाश सपुत? दर्शकवृन्द, गायक प्रकाश सपुतले यसबारेमा अहिलेसम्म कुनै पनि भनाई सार्वजनिक गरेका छैनन्। यद्यपि गायक प्रकाश सपुतलाई यसकारण विवादमा परेको छु भन्ने कुरामा राम्रै जानकार छन्। उनी आफू विवादमा तानिएको कुरामा राम्रोसँग जानकार भए तापनि उनले यसबारेमा केही पनि बोलेका छैनन्। हुन त आफूमाथि आइपरेको विवादका बारेमा गायक प्रकाश सपुतले हत्तपत्त आफ्नो भनाई सार्वजनिक गर्दैनन्। सामाजिक सञ्जालमा बहस चलुन्जेलसम्म उनी केही पनि बोल्दैनन्। जब बहस सकिन्छ त्यसपछि अन्त्यमा आफ्नो भनाई सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक गर्छन्। प्रधानमन्त्रीको प्रशंसाले फिल्ममा असर पर्ने सङ्केत। दर्शकवृन्द, गायक प्रकाश सपुतले बसन्त नामक चलचित्र बनाइरहेका छन्। उक्त चलचित्र निर्माणको अन्तिम चरणमा रहेको छ भने गीत तथा टिजरहरू पनि सार्वजनिक भइसकेका छन्। उक्त चलचित्रका गीतहरूले दर्शकको मन जितिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्दै दिएको अभिव्यक्तिका कारण भने चलचित्रलाई असर पर्ने सङ्केत देखिएको छ। त्यसै पनि चलचित्र क्षेत्रमा पछिल्लो समय एक अर्कालाई असहयोग गर्ने परम्परा बढेकाले कतै प्रकाश सपुतलाई यही कारणले असहयोग बढ्ने त होइन भन्ने आशंका समेत उत्पन्न भएको छ। के प्रकाश सपुतले गलत बोलेकै हुन् त? कसैको प्रशंसा गर्न नपाइने हो? दर्शकवृन्द, प्रकाश सपुतले प्रधानमन्त्रीको प्रशंसा गर्नु अस्वाभाविक होइन। यदि तपाईलाई पनि कुनै व्यक्तिले सम्मानका साथ कुनै कार्यक्रममा आमन्त्रण गरेको छ भने सो कार्यक्रममा गएर तपाईले त्यही व्यक्तिलाई नराम्रो कदापि पनि भन्न सक्नुहुन्न। त्यसरी भन्न पनि मिल्दैन। यदि प्रकाश सपुतको ठाउँमा तपाई हामी भएको भए पनि प्रधानमन्त्रीकै अगाडि तपाई खराब व्यक्ति हो भनेर भन्न सकिँदैन थियो। कसैले तपाईलाई सम्मानका साथ कुनै कार्यक्रममा आमन्त्रण गरेको छ भने त्यही कार्यक्रममा गएर उसलाई अपमान गर्नु नेपालीको संस्कार पनि होइन। यद्यपि कलाकारहरूले राजनीति व्यक्तिको बारेमा भाषण गर्दा ख्याल गर्नुपर्ने हुन्छ, किनभने राजनीति कठोर हुन्छ। एकले अर्कालाई प्रशंसा गरेको प्रतिपक्षी तथा विपक्षीहरूले मन पराउँदैनन्। प्रकाश सपुतले केपी शर्मा ओलीलाई प्रशंसा गर्दा पछिल्लो समय केपी शर्मा ओलीका विरोधी दलका नेताहरू अर्थात् प्रतिपक्षी दलका नेता तथा कार्यकर्ताहरूले उनको आलोचना गरेका हुन्। के भन्छन् सामाजिक सञ्जाल प्रयोगकर्ता? प्रकाश सपुतको भनाई सार्वजनिक भएपछि रानी शाह सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, माओवादीले लडेर ल्याएको व्यवस्था परिवर्तन र उपलब्धिको सबै श्रेय प्रकाश सपुत भनाउँदोले केपी ओलीलाई दियो। म त हाँसो पो उठ्यो कुरा सुनेर। यति झुटो तारिफ त एउटा छोराले आफ्नै बाउको पनि गर्दैन होला। यो भिडियो हेरेर यो मान्छेको राजनीतिक चेतना शून्य रहेछ भन्ने निष्कर्षमा पुगियो।
केपी ओलीकै खुन रहेछ यिनी भित्र पनि झुटो बोल्ने पछौटे विचार भएको भन्दै उनले प्रकाश सपुतको आलोचना गरेकी छन्। त्यस्तै अर्का विकास पौडेल नाम गरेका युवा प्रकाश सपुतलाई समर्थन गर्दै लेख्छन्, एक असल नागरिक र युवा हो भने अग्रजलाई कसरी सम्मान व्यक्त गर्नुपर्छ भन्ने यो भिडियो हेरेर जान्न पनि सकिन्छ। यतिको सम्मानजनक तारिफ र सकारात्मक रूपले प्रशंसा गरेको आजसम्म कसैले छैन। यसलाई सकारात्मक रूपले पनि लिनुपर्छ। नोट, कुरा बुझ्दा देश नेताले होइन, खराब कार्यकर्ता अनि खराब कर्मचारीले बिगारेको रहेछ भन्दै उनले विभिन्न व्यक्तिहरूलाई उक्त पोस्ट ट्याग समेत गरेका छन्। प्रकाश सपुतको अभिव्यक्ति र पछिल्लो समय प्रकाश सपुतमाथि सामाजिक सञ्जालमा भएको टीका टिप्पणीबारे तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।